मेरो मानव सेवा छ भन्ने कुरोले उसले आफ्नो घर छोड्न परोस्।
भने पनि मेरो मानव सेवा छ भन्ने कुरोले उसले आफ्नो घर छोड्न परोस्।
एकदम बुझ्नुभएछ या तपाईँ त।
किन भन्दा उसले पैसा छ नि, उसँग पैसा छ, उसँग पैसा छ, एउटा गभर्मेन्टले एउटा 5, 5, 10 हजार, 15 हजारसम्म दिएछ, अथवा उसको पेन्सन आउँछ, अथवा उसले ब्याङ्क ब्यालेन्स राखेको छ, तर उसको पैसा चाहिँ के अरे चाहिँ काखीमै देख्ने गरी बिटो छ, तर मान्छेले बिटो समातेर बेपत्ता हुन्छन् अथवा बाबुआमालाई पनि काटमार गर्ने कुनै पनि ऊ गरेर बस्छन् हुन्छ, धुतले पैसो मात्रै हेरेका छन्, पैसो सकेपछि त्यो मान्छे मान्छे हो कि होइन, त्यो बरु पशुले बरु कुनै चाहिँ पशुले बरु चाहिँ त्यो हेल्प पाउला, त्यो मान्छेले पाउँदैन।
किन भन्दा उसले पैसा छ नि, उसँग पैसा छ, उसँग पैसा छ, एउटा गभर्मेन्टले एउटा 5, 5, 10 हजार, 15 हजारसम्म दिएछ, अथवा उसको पेन्सन आउँछ, अथवा उसले ब्याङ्क ब्यालेन्स राखेको छ, तर उसको पैसा चाहिँ के अरे चाहिँ काखीमै देख्ने गरी बिटो छ, तर मान्छेले बिटो समातेर बेपत्ता हुन्छन्, अथवा बाबुआमालाई पनि काटमार गर्ने कुनै पनि ऊ गरेर बस्छन् हुन्छ, धुतले पैसो मात्रै हेरेका छन्, पैसो सकेपछि त्यो मान्छे मान्छे हो कि होइन, त्यो पशुले बरु कुनै चाहिँ पशुले बरु चाहिँ त्यो हेल्प पाउला, त्यो मान्छेले पाउँदैन।
त्यस्तो अवस्थामा यति दर्दनाक चाहिँ मान्छे चाहिँ संस्कारविहीन र मानवविहीन भइरहेको छ।
त्यस्तो अवस्थामा यति दर्दनाक चाहिँ मान्छे चाहिँ संस्कारविहीन र मानवविहीन भइरहेको छ।
यसलाई चाहिँ
यसलाई चाहिँ
सिर्फ ट्र्याकमा ल्याउन सकिन्छ सकिन्छ कि सकिँदैन भन्ने मात्रै चिन्ता हो कि।
सिर्फ ट्र्याकमा ल्याउन सकिन्छ सकिन्छ कि सकिँदैन भन्ने मात्रै चिन्ता हो कि।
मजाले मजाले मजाले। अब यसलाई हामी यो पुस्ता, अब यो पुस्ता कस्तो छ भने अब हेर्नु न, शैतानको बोली बोल्ने, शैतानको भाषा बोल्ने छन् होइन। अब यत्रो अनुशासनमा ल्याउनलाई त अलिकति एक्सर्साइज गर्नै पर्छ होइन। अब यो धेरै
पर्छ पर्छ, धेरै धेरै धेरै।
पर्छ पर्छ, धेरै धेरै धेरै।
धेरै अभिज्ञ छ, धेरै अज्ञानता छ, लड्ने बाँध्ने जुझ्नेको धेरै चापाचाप छ, तँभन्दा म के कम, मभन्दा त के कम भन्नेको छ।
किन?
अब मेरो पात्रले के सिकाउँछ भने म मरे पनि मेरो मानव सेवा नमरोस्, म मरे पनि मेरो मातृभूमि नमरोस्, म मरे पनि मेरो नेपालको निशाना नमरोस् होइन। हामी त जाने बाटो एउटै हो दाइ, ढिलो चाँडै मात्रै हो, जान चाहिँ जानै पर्छ।
एउटै हो।
तर आत्माले के भन्छ भने, आत्माले तपाईँले यो धरतीमा तैँले के गरिस्, के गरिस् तैँले भन्दाखेरि तपाईँलाई यहाँ थाहा हुन पऱ्यो कि मैले धरतीमा बसेर कसैलाई लुटिनँ, कसैलाई चोरिनँ, कसैलाई ठगिनँ, कसैलाई छोइनँ, कसैलाई मैले यौन शोषण गरिनँ, कुनै कर्तुत केही नगरिकन मेरो आफ्नो आत्माले म धरती छोडेर आउँ, तपाईँको माथि बाटो हुन्छ हुन्छ। तर जब तपाईँ गलत गर्नुहुन्छ नि, तपाईँको बाटो कभी कभी कहिल्यै पनि तपाईँको बाटो पाउँदैन। यो चाहिँ हेर्नु है, धरती माताको एउटा ओपन च्यालेन्ज दिएर मैले यहीँ डराउँ न त, मान्छेमा आज डर छैन, त्रास छैन, आफूमा डराउँदैन।
छैन छैन।
म त तपाईँसँग डराउने होइन नि त, तपाईँ मसँग डराउने होइन, तपाईँ स्वयं तपाईँको आत्मासँग डराउने हो नि। तपाईँले त्यो धरती माता हुनुहुन्छ, मातालाई कसले पूजा गर्यो? भूमिलाई किन पूजा नगरेको? भूमि होइन सृष्टिकर्ता, यत्रो सृष्टि गरेको, यत्रो यत्रो हेर्नु त, आधा आधी भल पानी छ, आधा आधी जङ्गल छ, आधा आधी जनावर छ, आँखाले देख्न नसक्ने जन्तु पनि छ, संसारभरि ठुलो जन्तु पनि छ यहाँ यामा हो।
हो नि।
तर हामी धेरै गलत मार्गमा छौँ। यो मान्छेलाई बुझाउनलाई तपाईँ हामी जस्तो एकदम विज्ञ विज्ञ मान्छे निक्लिन पर्छ। अब सधैँभरि रोज थापा खोइ खोइ भन्दा मेरो फोन नलाग्ला, म बिरामी भएर सुत्न पर्ला रे, अनि मलाई चिन्ता हुन्छ, म अनलाइनमा आउन नसकौँला रे। मानिसको जीवन हो दाइ, हेर्नुहोस् हेर्नुहोस्, हरेक कुराहरू बुझ्न पर्ने रहेछ, हरेक कुराहरू। म त यति सुखी रहेछु नि, म एक्लो मान्छे दाइ, हेर्नुहोस्, एक्लो मान्छे भने मैले घर परिवार छोडेको मैले 10 वर्षबाट आज म नि अब 38 वर्ष हुन्छु, ठ्याक्कै म 31 वर्ष हुन्छु मैले घर छोडेको, बुझ्नुभयो?
मान्छे यतिसम्म एक्लो र निठुर र निडर भइसक्यो कि उसले आफ्नो ज्यान मात्रै पाल्ने
मान्छे यतिसम्म एक्लो र निठुर र निडर भइसक्यो कि उसले आफ्नो ज्यान मात्रै पाल्ने
मा गइसक्यो अब।
मा गइसक्यो अब।
किन भन्दा उसले चाहेर पनि कसैलाई हेर्न नसक्ने भइसक्यो।
किन भन्दा उसले चाहेर पनि कसैलाई हेर्न नसक्ने भइसक्यो,
हेल्पिङ ह्यान्डको अहिले
म अब म
हेल्पिङ ह्यान्डको
यति जरुरी
होइन,
अहिले यति जरुरी
भइसक्यो।
मेरो भनाइ के हो नि, अब म के हो नि, मैले त मेरो बुढालाई पनि म भन्छु कि म ठ्याक्क, किन एउटा आमाले के गर्छ नि, बच्चा बच्चीलाई बाबुआमाले पुच्छर समाएर हिँड्दैन, ल बाबु यो गर है, यो गर भनेर एउटा आइडिया दिन्छ।
भइसक्यो।
म पनि त्यही हो, ल बाबु यस्तो बुढा यस्तो गर है, उस्तो गर भनेर आइडिया दिने हो, ताकि मानव सेवा भनेर बुढालाई सडकमा ल्याएर छोड्ने त होइन नि त। मैले त
होइन होइन।
होइन होइन,
एउटा स्तर ल्याएर छोडेको छु नि त, मैले राम्रो गरेर छोडेको छु, तब कि उसलाई जिन्दगीभरसम्म दाग नलागोस् कि मेरो बुढीले मलाई यस्तो गरेर गरोस् भनेर उसलाई भित्र दाग नहोस् के। अब मेरो बच्चालाई म 18 वर्षसम्म म हेरिहाल्छु, मेरो बाबु 18 वर्षपछि ऊ गरेर खान्छ। ल हेर्नु, मेरो धर्म, म आमा भएको धर्म, बाँकी टाइम 100मा 3-5% म फ्यामिलीलाई दिन्छु, 95% म मेरो मानव सेवालाई दिन्छु। किन मलाई यसले, मलाई मानव सेवाले बचाएको हो दाइ, मेरो सङ्घर्षले बचायो, सेवाले बचायो, समयले एउटा सङ्घर्षमा जुन मेरो हेल्थमा मेरो आजसम्म मेरो साथ दिनुभयो, मलाई बिरामी भएन, मलाई रोग लागेको छैन। आमा योभन्दा खुसी के हो? अनि समयलाई म एकदम महत्त्वपूर्ण दिन्छु। काम काम
आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरो।
आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरो।
ए आत्मसन्तुष्टि त
आत्मसन्तुष्टि हुने काम गरेपछि।
आत्मसन्तुष्टि हुने काम गरेपछि
भगवान्, म एक्लै बस्छु यहाँ, सुत्ने एक्लै हो, बिहान उठ्छु, ड्युटी जान्छु, आउँछु। अब म्याक्सिमम् टाइम मेरो बिजी नै बिजीमा जान्छ। हेर्नुहोस्, अब टोइलेटमा जाउँ मेरो फुर्सद त्यति पनि हुँदैन। अब यति आनन्द नि यति तपाईँहरू, मैले भने जो कोही मान्छे हो भने तपाईँहरू मानवताको गुणमा जानु कि आमा म त केही एक्सप्लेन गर्न सक्दिनँ, यति खुसी मिल्छ नि दाइ। मसँग केही छैन नि, म सडकमा सुत्दिन्छु कि मलाई निन्द्रा लाग्छ, त्यस्तो भयो म त अहिले त। यति आनन्द कि यति आनन्द मलाई हेर्नु त, ओहो मान्छेमा त खुसी चाहिने रहेछ।
त्यो भिक्टो पावर, ओरिजिनल भिक्टो पावर
ओरिजिनल भिक्टो
हजुर,
चाहिन्छ।
चाहिन्छ।
किन ओरिजिनल भिक्टो पावर आउँछ र क्या तपाईँको चाहिँ, जसरी तपाईँको चाहिँ जब उनले गलत काम गरेर उनले सेकेन्ड सेकेन्डमा मिनट मिनटमा घन्टा घन्टा ऊ मरी मरी बाँचिरहेको छ भन्ने बाँचिरहनु र ऊ खुल्ला चाहिँ खुल्ला हृदयले अरूलाई चाहिँ मैले यतिजनालाई बचाएँ भनेर ऊ बाँच्नुमा धेरै फरक छ क्या।
किन ओरिजिनल भिक्टो पावर आउँछ र क्या तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ जब उनले गलत काम गरेर उनले सेकेन्ड सेकेन्डमा मिनट मिनटमा घन्टा घन्टा ऊ मरी मरी बाँचिरहेछ भन्ने बाँचिरहनु र खुल्ला हृदयले अरूलाई चाहिँ मैले यतिजनालाई बचाएँ भनेर ऊ बाँच्नुमा धेरै फरक छ क्या।
यो त मेरो कर्तव्य हो। म त अरू देशलाई पनि भन्छु कि तेरो देशमा नि यस्तै लिडर चाहिन्छ। म त मेरो नेपाली हो, अब नेपाली शैतानलाई होइन दाइ, शैतानलाई त म त शैतान पेट्रोल छर्केर मारिदिन्छु होला। म त यस्तो जो भएको छु कि यति पिरोलेको रहेछ यसले, यो भिखारी, यसको भिखारी।
होइन।
तपाईँ हामीले लुगा लाएर ब्रान्ड भन्छौँ नि, तपाईँ हामीले पैसा दिएर एक दुई तोला सुन लाएर हामी ब्रान्ड होइन, ब्रान्ड त तपाईँको यो चाहिन्छ, यो ब्रान्ड भएपछि नि तपाईँलाई धरती माताले भरिपूर्ण दिनुहुन्छ। तपाईँमा सन्तुष्टम परम सुखम दुःखम हो। तपाईँमा मानवताको रगतको नसा नसामा तपाईँ बिटा बिटा दिनुहोस्, जेसुकै दिनुहोस्, मैले बिलियनर फाले पनि नि ममा मानवता छैन, ममा अहमता छ भने नि खत्तम गयो के। अनि कतिपयले बाडे हुन्छ नि, ए बाजाबाज हुन्छ, लरालर हुन्छ, म अभियन्ता भन्छ, यो हुन्छ नि, मलाई कचरा जस्तो लाग्छ क्या त्यो हुन्छ नि। मान्छेले मान्छे के कुरा गरेर दियो त सक्यो त, दान पुण्य हो नि त, हामी त दान पुण्य गरे सक्यो है, त्यही भएर
किन सक्यो।
किन सक्यो।
त्यो तपाईँको चाहिँ फलानलाई यति गरियो यति गरियो भएर तपाईँको त्यो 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 मिडियामा उल्टो खर्च गरियो अनि तपाईँ एडभर्टाइज गर्ने भने कि सबभन्दा ठुलो कुरो मान्छेले भित्री आत्माबाट मान्छे यो मान्छे आएपछि मेरो रोग आदि बिसो हुन्छ अथवा यो मान्छे आएपछि म बाँच्छु, त्यति आश भए पाइयो, अरू केही चाहिँदैन क्या।
त्यो तपाईँको चाहिँ फलानलाई यति गरियो उति गरियो भएर तपाईँको त्यो मिडियामा उल्टो खर्च गरियो अनि तपाईँ एडभर्टाइज गर्ने भने चाहिँ सबभन्दा ठुलो कुरो मान्छेले भित्री आत्माबाट मान्छे यो मान्छे आएपछि मेरो रोग आदि बिसो हुन्छ अथवा यो मान्छे आएपछि म बाँच्छु, त्यति आश भए पाइयो, अरू केही चाहिँदैन क्या।
किन यो युट्युबको भ्यू कमाउनलाई यो मानव सेवा त्यो फोटो र भिडियोको लागि गरेर चाहिँ त्यो धेरै लामो समय टिक्दै टिक्दैन क्या।
किन यो युट्युबको भ्यू कमाउनलाई यो मानव सेवा त्यो फोटो र भिडियोको लागि गरेर चाहिँ त्यो धेरै लामो समय टिक्दै टिक्दैन क्या।
त्यसमा तपाईँले त्यो 30औँ वर्ष चलाउनु भयो नि त अहिले होइन?
त्यसैले तपाईँले त्यो 30औँ वर्ष चलाउनु भयो नि त अहिले होइन?
हजुर मैले त यो मेरो 7 वर्षबाट ज्ञान आएको, म 38 वर्ष हुन्छु अब डिसेम्बरमा। कति वर्ष चलाएँ मैले, मेरो कति वर्ष भयो ज्ञान आएको हिसाब गर्नुहोस् न
अनि 30औँ वर्षसम्म चलेको, 30औँ वर्ष अहिले यता ठुल्ठुला पार्टी लगानी गरेर चन्दा बटुलेका त्यो यत्र त्यो झोले त टिके छैन, त्यो अब जाँदैछ भनेपछि चौरासीमा पाखा लाग्दैछ भने चाहिँ हाम्रो त यो त अहिले सञ्जाल चाहिँ अहिले के गर्दाखेरि चाहिँ बढ्छ
अनि 30औँ वर्षसम्म चलेको, 30औँ वर्ष अहिले यता ठुल्ठुला पार्टी लगानी गरेर चन्दा बटुलेका चाहिँ यत्र चाहिँ झोले त टिके छैन भने अब जाँदैछ भनेपछि चौरासीमा पाखा लाग्दैछ भने चाहिँ हाम्रो त यो त अहिले सञ्जाल चाहिँ अहिले के गर्दाखेरि चाहिँ बढ्छ
दाइ। हामी
मात्रै आइडिया जाने हो क्या।
मात्रै आइडिया जाने हो क्या।
यस्तो यो सामाजिक सञ्जालतिर नजाउँ होइन, सामाजिक सञ्जालको नेटवर्क त बन्द भएर जाला, के के बन्द, तर तपाईँको आत्मा बन्द नहोस् के, संसार बन्द होस् तर
त्यही हो।
त्यही हो।
आत्मा बन्द नहोस्। तपाईँले रोपेको बिरुवाहरू नि 100वटा बिरुवा रोप्नुहोस्, 79वटा मऱ्यो नि, तर एउटा बाँच्यो नि, एउटाले नै विश्व हाँकोस् के। मेरो सोच एउटाले नै विश्व, जब त्यो जरो यस्तो होस् कि त्यो जरोलाई नि त्यो खम्बालाई कसैले छुन सक्दैन, त्यो ओरिजिनल खम्बा भने त्यो रहेछ कि।
एउटा
एउटा
अब म एउटा मानव, अब यहाँ हेर्नु, म बिटा दिएर सेवा गर्न आएको होइन हजुर, म त यत्रो दिन पनि दिन सक्दिनँ, मैले यति दिएर मैले तपाईँसँग तपाईँलाई पढ्दाखेरि तपाईँको आवाज निकाल्छु म, तपाईँलाई पढ्दाखेरि म मेरो के गर्न पर्यो मैले, ल भन्नुहोस् त दाइ, म छु भनेर म छातीमा हात राख्न सक्छु। यति हो मैले गर्ने, यति हो मैले यत्रो बिटा दिने पनि
हामीले हरेक
हामीले हरेक
होइन, मैले यत्रो गर्ने पनि होइन, मैले फेसनेबल गर्ने पनि होइन, तँलाई म यो गर्छु भने वाहियात शब्द बोलेर तपाईँलाई यो नयनको छारो हाल्ने पनि होइन। म त मर्नुपर्छ, म त धरती छोड्नुपर्छ, धरतीसँग डराउनुपर्छ मान्छे। मान्छे धरतीबाट नडराएर हो, आत्माबाट नडराएर हो, यस्तो भएको हो मान्छे। आज मान्छे किन दुःख पायो? टाउको दुख्यो, ज्वरो आयो, मलाई प्रेसर भयो, म 3 दिन नसुतेको आँखा मेरो हेर्नुहोस् यहाँ के भयो मेरो आँखा, शक्ति हो यो। अहिले पनि 3 बजिसक्यो, अब चार दिन भयो म नसुतेको, बुझ्छु कि यत्तिकै हो। अब यो सुत्नलाई मलाई 4 घन्टा लाग्छ भनेपछि मान्छेमा एकदमै नैतिकताहीन, तछाड मछाड। अनि देखा तपाईँ र ममा देखाएको कि ओहो यसले त यस्तो बोराएछ, ओहो यसले त यस्तो गरेछ भने तपाईँ र ममा नै यतो वाद विवाद, अनि यस्तो गर्ने, अनि तपाईँ र ममा कम्पिटिसन, यसरी कम्पिटिसन।
भएको थियो।
भएको थियो।
किन हरेक
धरती माताले जे दिनुहुन्छ यति थाहा थप्ने, ए मलाई जे दिनुहुन्छ नि मेरी, मलाई यसरी, मलाई यति इन्जेक्सन बचाउनु भयो नि, मलाई धरतीमा टिकाइदिनु भयो नि, ओ my God, म भनेको स्वर्ग हो दाइ, यो स्वर्ग हो।
किन हरेक
हेर्नु, विदाउट फ्यामिली, विदाउट एनी, कोही बिना के आज मलाई यो कामले बचायो, मेरो सङ्घर्षले बचाएको हो। मलाई सेवाले, मलाई यति यति सेवा गर्ने मौका पाउँदा मलाई सन्तुष्ट मिल्यो नि त, मलाई आनन्द मिल्यो, त्यही भएर त म गर्छु त। मलाई आनन्द मिल्यो, म गर्छु। मलाई यहाँबाट मलाई न्याय मिल्यो, यहाँबाट मलाई बाँच्ने आधार मिल्यो। कसैलाई माया गर्दा, कसैलाई प्रेम गर्दा होइन। अब हेर्नु, दुईवटा केटाकेटीमा मेरो लागि केही छु, म अँगाल मारेर तपाईँसँग सुत्न सक्छु, तपाईँ दिदीसँग म सुत्न सक्छु, म त्यो नारी हो। सबैलाई सम्मान छ, तर दाग लाउनु हुँदैन, मानिसलाई दाग लाउनु हुँदैन, हुँदैन हजुर, मानिसलाई दाग लाउनु हुँदैन।
त्यही
तपाईँलाई दाग लाएर म राम्री बन्नु भनेको म जस्तो स्टुपिड फोहोरी आइमै कोही पनि होइन धरतीमा, कुहिएको स्त्री भनेर गनिन्छ।
त्यही पनि हजुर।
तर तपाईँको लागि म जुठो बन्छु क्या, तपाईँको लागि म जुठो बन्छु, तपाईँको लागि म हत्यारा बन्छु, तपाईँको लागि म मृत्यु हुन्छु। यस, मैले के गरेँ? तपाईँलाई बचाएर मरेँ नि, मर्दाखेरि तपाईँलाई बचाएर मरेँ म त।
किन भन्दा
हजुर हो कि होइन भन्नुहोस्?
किनभने यो चाहिँ
किनभने यो चाहिँ
जुन हुन्छ नि,
जुन हुन्छ नि,
भिडियो सेयर गर्नु, यस्तो भिडियो सेयर गर्नुपर्छ।
हरेक चाहिँ
हरेक चाहिँ
यो तपाईँको फेरि
परिवारमा चाहिँ
परिवारमा चाहिँ
यो तपाईँको यो फेरि यो उता सेयर केही सेयर गर्दा केही हुन्छ न तपाईँको युनिफर्म
यसमा केही फरक पर्दैन।
यसमा केही फरक पर्दैन।
ए सेयर गर्नु, भिडियो सेयर
किन भन्दा
किन भन्दा
गर्नु, अब यो फेसबुकहरू पनि जान्छ।
यो हरेक परिवारमा तपाईँको के अरे चाहिँ जुन सैतानहरू बढिरहेछ नि, किन भन्दा आफ्नो बाबुआमाले आफ्नो बच्चालाई सैतान भन्न पर्ने अवस्था छ किनकि उनको संस्कारले गर्दाखेरि होइन।
यो हरेक परिवारमा तपाईँको के अरे चाहिँ जुन सैतानहरू बढिरहेछ नि, किन भन्दा आफ्नो बाबुआमाले आफ्नो बच्चालाई सैतान भन्न पर्ने अवस्था छ कि उनको संस्कारले गर्दाखेरि होइन।
किन भन्दा उसले अब चाहिँ पहिला पहिला के थियो भने, पहिला चाहिँ पिटपाट गरेर कन्ट्रोलमा ल्याएर आफ्नो ट्र्याकमा ल्याएर संस्कार सिकाउँथ्यो, जबरजस्ती भएर सिकाउँथ्यो।
किन भन्दा उसले अब चाहिँ पहिला पहिला के थियो भने पहिला चाहिँ पिटपाट गरेर कन्ट्रोलमा ल्याएर आफ्नो ट्र्याकमा ल्याएर संस्कार सिकाउँथ्यो, जबरजस्ती भएर सिकाउँथ्यो।
अब त्यो अवस्था छैन, अब त्यो अवस्था छैन।
अब त्यो अवस्था छैन, अब त्यो अवस्था छैन।
अब अहिले चाहिँ मान्छेलाई वास्तविक ज्ञान चाहिँ मानव
अब अहिले चाहिँ मान्छेलाई
अब
सेवाको वास्तविक ज्ञान दिएर
वास्तविक ज्ञान चाहिँ मानव सेवाको वास्तविक ज्ञान दिएर
यस्तो दाइ, अब हामीले
ल्याउनुपर्छ।
ल्याउनुपर्छ।
भनेको हेर्नु, को तँभन्दा म के जाने, मभन्दा तँभन्दा म के गम, मभन्दा तँ के गम भन्ने होइन। हामी सानो हुने हो। हजुर अग्रसर होला, म सानो होला, अथवा म अग्रसर होला हजुर। मैले नजानेको कुरा हजुरले जान्नु भएको छ, हजुरले नजानेको कुरा मैले जानेको छु नि। हामी त एकअर्कामा सिक्ने हो नि त दाइ। ए तँभन्दा म के गम, तँभन्दा म जानिछु भने तपाईँ र म डिस्कस गऱ्यो भने त तपाईँ पनि एउटा धरतीको बोझ, म पनि धरतीको बोझ, झुन्डिएर मऱ्यो हुन्छ हामी दुईजना। बाँच्नेको कुनै आधार छैन कि। अब त्यही भएर मैले
किन भन्दा यहाँ त
किन भन्दा यहाँ त
के भन्छु भने,
आफू मात्रै
आफू
कसैलाई औँला
बाँच्ने।
मात्रै बाँच्ने।
उठाउनुभन्दा पहिला त्यो औँला आफूलाई पर्छ भन्ने, कसैलाई खाल्टो खान म आफूलाई पर्छ। मान्छेले सबभन्दा पहिला म आफूलाई चिन्नुपर्छ कि म भनेर। जसले आफूलाई चिन्छ त्यो आत्माले मलाई चिन्छ कि। जसले आफूले आफूलाई सम्मान गर्छ, आफूले आफूलाई धेरै माया गर्छ, आफूले आफूलाई धेरै स्तरमा राख्छ नि, त्यो रगतले त्यो आत्माले तपाईँलाई पनि राख्छ। यसरी चिन्ने रहेछ मान्छे भनेको। हामी भगवान हो। शक्ति छ हजुर, शक्ति छ, एकदम महाशक्ति। तर तपाईँको सत्यको पाइला छैन, तपाईँ आफै मूल्याङ्कन गर्नु, मैले गरेर हुँदैन। मलाई तपाईँले कभर पो देख्नु भएको छ, यो
सही कुरा हो।
सही कुरा हो।
कभर हो, यो कभर हो। वास्तवमा यो को हो भन्ने कुरा यो पो थाहा छ यसलाई। अब यो रातभरि सुत्छ कि सुत्दैन, यो रातभरि कहाँ जान्छ, यो रातभरि कसरी जान्छ, कसरी सुत्छ, तपाईँको आत्मालाई तपाईँलाई थाहा छ, मेरो आत्मालाई मलाई थाहा छ के। त्यही भएर हामी आफ्नो आफ्नो आत्मालाई चिनौँ र सफा आत्मा बनाऊँ, माया गरौँ, केही नगरौँ। तँभन्दा म जान्ने भनेर केही काम छैन। हामी भने कोही जान्ने पनि होइन, केही पनि होइन, हामी नर्मल हो। हामी खेल्न आएको हो धरतीमा, हामी राम्रोसँग गेम खेलौँ, जाउँ। हामी कोही केही लिएर जाने पनि होइन। मैले पृथ्वीभरिको सम्पत्ति भए पनि छोडेर जाने हो, तपाईँले पनि छोडेर जाने हो। लिएर जाने भनेको कि त पाप गरे पापै लाने हो, पुण्य गरे पुण्य लाने, दुईटामा एउटा लाने हो। के लाने हो त? अब तपाईँको इच्छा, तपाईँ जे गरे जे लानु लानु। तपाईँ गएर माथि गएर तपाईँ एउटा ठुलो बगैँचाको महलमा बस्ने कि तपाईँ तरबार खाने कि आगोको ज्वालामा पस्ने, त्यो तपाईँको इच्छा हो नि। अब त्यो त तपाईँले छान्न पर्यो।
त्यही हो।
त्यही हो।
अब अहिलेको अवस्थामा मान्छेलाई सिङ्गल म कसरी बाँच्ने, लामो समय कसरी बाँच्ने र सुखसँग कसरी गर्ने भन्ने चिन्ता छ भने एकले हामीले कमसेकम 10 जनालाई हामीले चाहिँ सहज तरिकाले बाँच्न सिकायो भने पनि त्यही ठुलो भयो नि त मानव सेवा।
अब अहिलेको अवस्थामा मान्छेलाई सिङ्गल म कसरी बाँच्ने, लामो समय कसरी बाँच्ने र कसरी गर्ने भन्ने चिन्ता छ भने एकले हामीले कमसेकम 10 जनालाई हामीले चाहिँ सहज तरिकाले बाँच्न सिकायो भने त्यही ठुलो हो नि त मानव सेवा।
ओ भेरी गुड, भेरी गुड, एकदम।
दसले
दसले
10 बनाउँछ, 100 बनाउँछ, 100ले 1000 बनाउँछ, अटोमेटिक।
10 बनाउँछ, 100 बनाउँछ, 100ले 1000 बनाउँछ, अटोमेटिक।
अनि सञ्जाल हाम्रो चाहिँ वास्तविक सञ्जाल भइहाल्यो नि।
अनि सञ्जाल हाम्रो चाहिँ वास्तविक सञ्जाल भइहाल्यो नि।
हजुर नमस्ते नमस्ते। तपाईँहरू सुत्नु, चुप लागेर सुत्नु। हामी अब दाजुबहिनी भनेको यस्तो हामी मानव सेवामा आएको मान्छे, तपाईँहरू सुत्नु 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 सुत्नु। ओ राम्रो राम्रो मनुष्यको लागि बस्नु, नत्र सुत्नु है। यहाँ शैतानको अलाउड छैन है। शैतान 1 2 3 1 2 3 ओछ्यानमा
एकदम।
एकदम
अपाङ्ग बनाइदिन्छु म, ओछ्यानमा अपाङ्ग बनाइदिन्छु।
तपाईँको
तपाईँको
यति चाहिँ गर्नु हजुर।
जसरी चाहिँ देवी दुर्गाको चाहिँ जुन चाहिँ हतियार हुन्छ नि, हतियारले राक्षस चाहिँ सैतान मर्छ नि, हजुरको एउटा सिर्फ शब्द सैतानबाटै त्यो एकदम त्यो आइरहेको मान्छे कता कता त्यो आइडी चेन्ज गरी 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 आउँछ, दुई तिनचोटि आउँछ, त्यसपछि हराउँछ।
जसरी चाहिँ देवी दुर्गाको चाहिँ जुन चाहिँ हतियार हुन्छ नि, हतियारले राक्षस चाहिँ सैतान मर्छ नि, हजुरको एउटा सिर्फ शब्द सैतानबाटै त्यो एकदम त्यो आइरहेको मान्छे कता कता त्यो आइडी चेन्ज गरी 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 आउँछ, दुई तिनचोटि आउँछ, त्यसपछि हराउँछ।
मैले जुनसुकै लाइफमा पनि हेर्छु म, आउँछन् आउँछन् यो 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 सैतानहरू चाहिँ हरेक ठाउँमा
मैले जुनसुकै लाइफमा पनि हेर्छु म, आउँछन् आउँछन् यो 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 यो
शैतान
आउँछन्।
सैतानहरू चाहिँ हरेक ठाउँमा आउँछन्।
होइन दाइ, शैतान चाहिन्छ मलाई त।
राम राम्रो
मलाई त आजसम्म शैतान भरे म पाइला सरे, मलाई त शैतान धेरै
राम्रो
किन?
चाहिन्छ। तर त्यसले आफूले मैले नि ओछ्यानमा अपाङ्ग किन बनाउँछ थाहा छ? म मानवको पूजा गर्न आएको मान्छेसँग मसँग पङ्गा खेल्ने हो। जब मलाई काट्दाखेरि दुख्दैन भनिसकेपछि बुझ्न पर्छ पर्दैन?
यत्रो हिजो त्यस्तो शब्द बोलेको छ मलाई, उस्तै भएको थियो भने त्यसलाई मैले रातका रात त्यसलाई मैले के गर्थेँ, तर मैले के भने म मानव सेवामा लागेको मान्छे, त्यसको पनि छोरी होला, त्यसो नि के हुन्न हुन गर्नु मेरो आत्माले दिएन के मलाई, बरु म सहन्छु नि त, के फरक परेर सहन्छु।
यस्तो अब के अरे यो भनेको एकदम ब्लड प्रेसर हाई चाहिँ मान्छेको आत्मै चाहिँ जान चाहिँ बच्छ भने बचाइदिने,
अब के अरे यो भनेको एकदम ब्लड प्रेसर हाई चाहिँ मान्छेको आत्मै चाहिँ जान चाहिँ बच्छ भने बचाइदिने,
हजुर
आत्मा बचाउन नि त मानव सेवा हो नि त होइन?
आत्मा बचाउन नि त मानव सेवा हो नि त होइन?
एकदम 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 एकदम।
अब बच्चा भने ऊ सुध्रिन्छ भने उसलाई समय दिने, पहिलोचोटि दोस्रोचोटि तेह्रचोटि दिने, तर तेस्रोभन्दा बढी चाहिँ दिन सकिँदैन क्या, तेस्रोभन्दा बढी दिन सकिँदैन।
बच्चा भने ऊ सुध्रिन्छ भने उसलाई समय दिने, पहिलोचोटि दोस्रोचोटि तेस्रोचोटि दिने, तर तेस्रोभन्दा बढी चाहिँ दिन सकिँदैन क्या, तेस्रोभन्दा बढी दिन सकिँदैन।
किन भन्दा उसले
किन भन्दा उसले
यस्तो
दसौँ मान्छेलाई
दसौँ मान्छेलाई
हुन्छ दाइ, कस्तो हुन्छ भने
सयौँ मान्छेलाई मारिरहेछ भने त्यो एकजनालाई त उसो मार्न पर्ने हो।
सयौँ मान्छेलाई मारिरहेछ भने त्यो एकजनालाई त मार्न पर्ने हो।
तपाईँ सत्य पाइला र सत्य कर्म गर्नुभएको छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँलाई गरेको बराबर तपाईँलाई चाहिँ पाइला सर्छ भने शैतानले के गर्यो भने शैतानले पुस्तौँसम्म पुग्ने अपाङ्ग भयो कि। त्यसरी बुझ्नु कुरा, हामीले पिट्न पर्ने होइन, पिट्ने होइन, चुट्ने होइन, काटमार
त्यो पनि हो।
त्यो पनि हो।
गर्ने होइन, छुने होइन, हामी सहने हो, सहने हो। म कसरी सबक सिकाएको थिएँ, ओइ पखै तेरो जीवनमा अपाङ्ग बनाइन्छु भन्ने कारण के हो? मैले अपाङ्ग बनाउने होइन नि यसलाई त, यो यसले बोलेको शब्दको जो परिमाण पाउनुपर्छ, परिमाण पाउनु, त्यही भएर म डराउँछु। आजसम्म मैले किन मानिसलाई पूजा गरेँ, किन धरती मातालाई पूजा गरेँ, मैले किन आत्मालाई पूजा गरेँ भन्दाखेरि हामी जिउने आधार तिन थोक त रहेछ त। यो यी छैन, म त सडकमा सुत्दिन्छु, काम गर्नुपर्छ, सङ्घर्ष जीवन।
मान्छेलाई अहिले पहिलाको हेरिकन सम्मान चाहिएको छ, तर उसले म मानव हो र मैले सम्मान गरे मात्रै सम्मान मिल्छ भन्ने कुरो सिक्न सकेको छैन क्या अहिलेसम्म।
मान्छेलाई अहिले पहिलाको हेरिकन सम्मान चाहिएको छ, तर उसले म मानव हो र मैले सम्मान गरे मात्रै सम्मान मिल्छ भन्ने कुरो सिक्न सकेको छैन क्या अहिलेसम्म।
हामीले त्यति सिकाउनु पर्यो।
हामीले त्यति सिकाउनु पर्यो।
अँ ठिक छ, ठिक छ, राम्रो हो। शैतान राम्रो मानिस बन्दै जान्छन्, शैतानहरू सत्यनाश हुँदै जान्छ, जति कराए पनि के हुन्छ भने जस्तो के। त्यही भएर एकदम राम्रो दमदार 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 शैतानलाई सक्नुपर्छ है। शैतानलाई तपाईँहरू केही नभए म पत्तन बनाइदिन्छु, म पत्तन बनाइदिन्छु, किनभने मलाई पुस्ता जन्माउनु छ। म पत्तन बनाइदिन्छु, म पत्तन बनाइदिन्छु। त्यसै आएको छैन रोज थापा मैदानमा, मैदानमा लड्यो नि, कि त मर्छु कि त मार्छु, दुईटामा एउटा मात्रै हुन्छ कुरा।
त्यही हो, do and डाईमा नलागिकन कुनै कुरो सफल हुँदैन।
Do and डाईमा नलागिकन कुनै कुरो सफल हुँदैन।
एकदम अहिलेसम्म त्यही हो। म त सेकेन्ड
के गर कि मर,
के गर कि मर,
सेकेन्डको हतियार भएर बसेको मान्छे हो।
के गर कि
अनि
के
मर क्या।
फेरि एउटा कुरा विचार गर्नु, रोज थापा यहाँबाट कसैले हातपात गरेर तलमाथि भएर रोज थापा मऱ्यो रे भने रोज थापा मरेको हुँदैन।
गर कि मर के,
तिमीहरूको अदृश्यमा म पुनर्जन्म लिएर आउँछु, तिमीहरूलाई पत्तन पारेर छोडी नछोडी भने नि याद गर यो कुराहरू, याद गर। त त मरेर जान्छ जान्छ, त त राम्रो कर्म गरे त बाँच्छ, न त छैन। म त यस्ताहरूलाई त इउँ बनाइदिन्छु, यी यस्तो मसालाहरू हो। म यस्तो मान्छे हो, शैतानको लागि त म त एकदम हतियारै हो, हतियार।
एकदम चाहिँ हामीले शैतानलाई हामीले मान्छे बनाउन सक्यो भने पनि त उसले चिन्छ नि त, ढिलो चाँडो भए चिन्दैन हामीलाई।
एकदम चाहिँ हामीले शैतानलाई हामीले मान्छे बनाउन सक्यो भने पनि त उसले चिन्छ नि त, ढिलो चाँडो भए चिन्दैन हामीलाई।
त्यसले चिन्न जरुरी छैन दाइ, शैतानले हामीलाई चिन्न जरुरी छैन। शैतानले अटोमेटिकली थाहा हुन पर्यो कि त्यो हाम्रो छेउमा पनि तुरुरुरुरु यस्तो काम छ। किनकि एउटा तपाईँ कहिलेकाहीँ मठ मन्दिर जानुहुन्छ, तपाईँको शक्तिले तपाईँ आफै काम छुट्छ नि, त्यो हो यो शक्ति भनेको। तपाईँको शरीरमा यति ठुलो शक्ति छ, यति ठुलो शक्ति छ नि, तर तपाईँले युज गर्न नसके, किनभने जुठो भयो नि त, जुठो शरीरलाई हुँदैन, खाएर जुठो होइन, फेरि व्यवहार जुठो, ढाँट छल, ढाँट छल, काटमार, तछाड मछाड, अनि यो नचाहिने कुरा, वाहियात शब्द, वाइ हो, यस्तोले चाहिँ हामीलाई त्यो शक्तिलाई मार्यो के।
त्यही हो, त्यही हो, त्यही हो। त्यही हो, मेन चाहिँ
त्यही हो मेन
यस यस नमस्कार हजुर, गुड मर्निङ।
ओरिजिनल
अब गुड मर्निङ, हामी त 24 घन्टा हो, हामी त 24 घन्टा हो, नो प्रब्लम। अब यस्तै छ, अब बाँचुन्जेलसम्म
मानव सेवाको ओरिजिनल पावर चाहिँ सेयरिङ गर्नु पर्यो, त्यति हो।
मानव सेवाको ओरिजिनल पावर चाहिँ सेयरिङ गर्नु पर्यो, त्यति हो।
कन्क्लुजनमा त्यही हो नि त हाम्रो।
कन्क्लुजनमा त्यही हो नि त हाम्रो।
एकदम एकदम तपाईँलाई जति थाहा छ त्यो एक्सपिरियन्स गर्ने हो होइन। अब केही समयमा मेरो यहाँबाट किताब छाप्दैछ, त्यो किताब यहाँ अङ्ग्रेजी भाषामा आउँछ होइन, यहाँ कतारमा। अनि त्यो किताब चाहिँ इन्टरनेसनल हुन्छ त्यो।
हुन्छ, हुन्छ।
अनि त्यसमा चाहिँ यहाँ हाम्रो दाइले लेख्दै हुनुहुन्छ होइन, त्यहाँबाट मेरो पनि 2 च्याप्टर हो, कति च्याप्टर छ मेरो, त्यो तपाईँहरूले पढ्नु के रहेछ कतारमा मानव सेवा भने के रहेछ, मानवता भने के रहेछ भने म त्यहाँ पढेर भन्छु। अनि त्यो भनेदेखि तपाईँहरूले त्यो किताब आउँछ, किताब पढ्यो भने हुन्छ, म भनिदिन्छु, एकदम आउँछ, किताब आउँछ।
हुन्छ, हुन्छ।
नमस्कार,
दुइटै गुरु
दुईटै कुरो
भेरी गुड भेरी गुड, कतारमा छाप्दैछ
भएको फिडब्याकहरू,
भएको फिडब्याकहरू,
किताब। हजुर,
हजुरको त्यहाँ फिडब्याकहरू चाहिँ हामीले फलो गर्नुपर्ने कुराहरू, अब चाहिँ एक्टिभ हुने कुराहरू
हजुरको त्यहाँ फिडब्याकहरू चाहिँ हामीले फलो गर्नुपर्ने कुराहरू, अब चाहिँ एक्टिभ हुने कुराहरू
चाहिँ अब चाहिँ
जीवनमा बाँचुन
चाहिँ अब
आइरहन्छ नि हजुरहरूले
होइन, जीवनमा
चाहिँ आइरहन्छ नि।
किताब।
बाँचुन्जेलसम्म तेरो मेरो नभनिकन सिम्पल रूपमा चाहिँ एकदम केही काम पनि अमर गरेर जानु अथवा मरेपछि सम्पत्ति लिएर जानु क्या। हामी मान्छे हो।
यो
एक छाक खाना त काली कुकुरले नै खान्छ।
मैले यसैमा मैले
हजुर नमस्कार।
यसैमा मैले वाट्सएप नम्बर
वाट्सएप नम्बर मैले यसैमा सेयर गरेँ है
यसैमा
यो भिडियो सेयर हुन्छ,
त।
सेयर गरेँ है त।
म सेयर गरिदिन्छु भिडियो त, म पुरै सेयर गरिदिन्छु है, सबै म यता यता सेयर गरिदिन्छु।
525 हुन्छ।
525 हुन्छ।
हुन्छ, यो चाहिँ मेरो यो वाट्सएप नम्बर हो।
हुन्छ, यो चाहिँ मेरो यो वाट्सएप नम्बर हो।
यसमा चाहिँ हाम्रो
ए
यसमा चाहिँ हाम्रो चाहिँ एक्टिभ चाहिँ के अरे
चाहिँ एक्टिभ चाहिँ के अरे ओरिजिनल चाहिँ मानव सेवा चाहिँ पावरिङ सेयर गर्ने चाहिँ मेन त्यो ग्रुप मात्रै हो कि।
ओरिजिनल चाहिँ मानव सेवा चाहिँ पावरिङ सेयर गर्ने चाहिँ मेन त्यो ग्रुप मात्रै हो कि।
हामी दुबई आउँदैछौँ यो मेरो यहाँ कार्यक्रमपछि 3 दिनको लागि
ए
ए
तपाईँहरूलाई भेट्नलाई।
दुबई
दुबई
बर दुबईमा
भनेपछि दुबई
भनेपछि दुबई
म आउँदै, म आफै, म कुनै सङ्घ संस्था होइन फेरि, म आफै टिकट काटेर आउने हो, म आफै।
ए चाहिँ त्यस्तो के अरे फ्राइडे
चाहिँ त्यस्तो के अरे फ्राइडे
हजुर हजुर।
त किन भन्दा अब यो म अबुधाबी पनि एकदम टाढामा छु क्या फेरि।
त किन भन्दा अब यो म अबुधाबीको नि एकदम टाढामा छु क्या फेरि।
तपाईँ कहाँ हुनुहुन्छ?
अबुधाबीबाट दुबईमा जानलाई छ नि, यता साउदीको बोर्डरमा छु, एकदम टाढा छु।
अबुधाबीबाट दुबईमा जानलाई छ नि, यता साउदीको बोर्डरमा छु, एकदम टाढा छु।
नाम?
मलाई साउदी अल किला रुइसभन्दा माथि।
मलाई साउदी अल रुइसभन्दा माथि।
ठिक छ, त्यहाँ आयो भने भेट्न सकिन्छ होला नि त।
तपाईँ त्यो रुइससम्म तपाईँ आउनुभयो भने म रुइससम्ममा 2 घन्टा लाग्छ यहाँबाट बसमा, म रुइसम्म आएर
तपाईँ त्यो रुइसम्म तपाईँ आउनुभयो भने म रुइसम्ममा 2 घन्टा लाग्छ यहाँबाट बसमा, म रुइसम्म
दुबई त टाढा
भेटघाट गर्न
आएर
पो रहेछ त।
सक्छु।
भेटघाट गर्न सक्छु।
ए
अबुधाबी बस पार्कबाट
अबुधाबी बस पार्कबाट
म अब फेरि
रुइस आउनलाई 3 घन्टा लाग्छ बसमा।
रुइस आउनलाई 3 घन्टा लाग्छ बसमा।
अब मेरो ड्युटी फेरि पर्सिबाट कन्टिन्यू मेरो 9 महिनाको लागि ड्युटी सुरु भयो कि फेरि। हाम्रो चाहिँ त्यस्तो हुन्छ कि वर्षमा 9 महिना काम गर्ने हो कि 10, 11, 12, 3 महिना सुत्ने हो भने 3 महिना नि गऱ्यो अलिअलि त।
ओ ए
अब काम ड्युटी छ तैपनि
ए
हाम्रो हाम्रो बिदा भनेको यो
म बिदामा बिदा लिन्छु
बिदा भनेको यो स्कुल अब खुल्यो,
स्कुल अब खुल्यो, स्कुलमा ड्युटी हो।
हो।
स्कुलमा
हाम्रो त्यही स्कुल खुलेर
स्कुल
ड्युटी हो।
हाम्रो स्कुल खुल्यो हाम्रो नि।
स्कुल खुल्यो, 2 महिना बिदा हुन्थ्यो।
स्कुल खुल्यो, 2 महिना बिदा हुन्थ्यो।
यो बेलामा हो यताउता जाने सेयरिङ गर्ने।
यो बेलामा हो यताउता जाने सेयरिङ गर्ने।
अब पछि भने 2 हप्ता मात्रै बन्द हुन्छ पछि, हरेक 2-3 महिनामा
अब पछि भने 2 हप्ता मात्रै बन्द हुन्छ पछि, हरेक 2-3
अँ 2 हप्ता हो
2-2 हप्ता बन्द हुन्छ, त्यही हो।
महिनामा 2-2 हप्ता बन्द हुन्छ, त्यही हो।
हो, ठिक भन्नुभयो।
त्यही टाइममा त्यस्तो चाहिँ हजुरको चाहिँ अगाडि नै त्यस्तो भएछ भने म फ्राइडे छ नि, फ्राइडे नै चाहिँ कार चाहिँ मा चाहिँ भए पनि भेटघाट गरौँला नि।
त्यही टाइममा त्यस्तो चाहिँ हजुरको चाहिँ अगाडि नै त्यस्तो भएछ भने म फ्राइडे छ नि, फ्राइडे नै चाहिँ कार चाहिँ भए पनि भेटघाट गरौँला नि।
दुबई नै आउन नसके पनि
दुबई नै आउन नसके पनि
एकदम एकदम।
हजुर त बस पार्कसम्म त आउन सक्नुहुन्छ नि, अबुधाबी बस
हजुर त बस पार्कसम्म त आउन सक्नुहुन्छ नि,
अँ
पार्कसम्म।
अबुधाबी बस पार्कसम्म।
3 दिनको लागि हो, म 3 दिन मात्रै हो, एक दिन त्यहाँ एकदमै फोकस गरेर हो कि त्यहाँ।
ए
ए
हजुर हजुर।
मैले फ्राइडे नै मेसेज पाएँ भने म्यानेज गर्न सक्छु।
मैले फ्राइडे नै मेसेज पाएँ भने म्यानेज गर्न सक्छु।
म आउनुभन्दा अगाडि 1-2 दिन अगाडि मेसेज छोडिदिन्छु मोबाइलमा, यस्तोमा भिडियोमा,
हुन्छ
हुन्छ
अनि
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
ल जय दुबई भन्छु मैले, दुबई हेलो दुबई भन्छु, त्यत्तिकै आउँछु, एक दिन मात्रै भेट्छु, त्यसपछि टु आउँछु। किनभने म कुनै सङ्घ संस्थामा होइन, म आफ्नो मानव सेवाबाट म आफ्नो भिजिट गरेर आएको, म आफ्नो गोजीको पैसाबाट आउने हो, म दिदी आउँछु है।
अँ त्यो हजुर
त्यो
त्यसपछि हाम्रो
आउँदाखेरि
हजुर
प्लान यहाँबाट अस्ट्रेलिया हुन्छ।
किताबहरू पनि ल्याउनुहुन्छ होइन त?
किताबहरू ल्याउनुहुन्छ होइन त?
हजुर।
किताबहरू पनि ल्याउनुहुन्छ हो हजुर आउँदाखेरि?
किताबहरू पनि ल्याउनुहुन्छ हो हजुर आउँदाखेरि?
अँ ल्याउँदिनँ मैले किताबहरू चाहिँ केही ल्याउँदिनँ, म जस्ट भिजिटमा आउँछु।
ए
ए
हस् त ल, अब चाहिँ छुट्यौँ
हस् त ल, अब चाहिँ
ल एकदम खुसी लाग्यो, तपाईँलाई धेरै इन्ट्रेस्ट रहेछ होइन, मानव सेवाप्रतिको यस्तो ज्ञान लिनलाई धेरै राम्रो हो।
है। मेरो मेरो एकदम
धेरै धेरै जय जयकार होस्, धरती माताले तपाईँलाई धेरै धेरै रक्षा, अझै तपाईँलाई शक्ति दियोस्।
एकदम
अब तपाईँहरूले भनेको काम गरेर म पैसा कमाउँछु, म धन सम्पत्ति कमाउँछु, म ठुलो मान्छे बन्छु, म यस्तो बन्छु भन्ने नियतलाई तपाईँले पछाडि हटाउनुहोस्। तपाईँले पैसालाई पनि पछाडि हटाएर मानवतालाई अगाडि ल्याउनुहोस्।
होइन
वरिपरि मान्छेसँग बोल्दा हेलो हाई हजुर नमस्कार जय होस्, बस यति मात्रै बोलेर एक शब्द बढी नबोलिदिनुहोस्।
अँ
किनभने सक्दैन धेरै बोल्ने होइन, कोहीसँग धेरै बोल्ने होइन, बोल्दै बोल्नु नबोल्ने हेलो, किन अप्ठ्यारो परेको बेलामा अवस्थामा चाहिँ आफ्नो प्राणै त्याग होस्, तर त्यहाँ उभिने कोसिस गऱ्यो भने तपाईँको धेरै ठुलो मेडिसिन हुन्छ।
मेरो मैले त्यही नै हो, मेरो ह्याबिटै त्यही हो, चाहिँदो भन्दा नचाहिँदो बोल्ने होइन।
मैले त्यही नै मेरो ह्याबिटै त्यही हो, चाहिँदो भन्दा नचाहिँदो बोल्ने होइन।
सक्दो सहयोग गर्न
हजुर
सक्दो सहयोग गर्न सक्ने चाहिँ
सक्ने चाहिँ एउटा पावर सेयरिङ चाहियो क्या।
एउटा पावर सेयरिङ चाहियो कि।
पावर सेयरिङ एउटा चाहिँ
पावर सेयरिङ एउटा चाहिँ
एकदम नमस्कार।
आन्तरिक एउटा इन्टेन्सन हुन्छ नि, एउटा चाहिँ इच्छा।
आन्तरिक एउटा इन्टेन्सन हुन्छ नि, इच्छा
यसमा सक्दो भन्ने चाहिँ लाग्नु हुँदैन है, यो सक्दो भनेर हुने होइन, गर्न सकिन्छ हामीले, किन सकिँदैन? भात खान सक्ने, हग्न सक्ने, दुनियाँको कुरा गर्न सक्ने, दुनियाँ हामी एउटा मान्छेले मान्छेलाई बचाउन नसक्ने भन्ने कुरा हुन्छ?
गर्न सकिन्छ।
यसलाई त सक्छु भन्ने नै शब्द छैन नि यो त।
त्यही हो। अँ किन
यो त कर्तव्य र जिम्मेवारी लिएर हिँड्ने हो। यो तपाईँले भात खानुपर्छ नि, तपाईँले बच्चा हेर्नुपर्छ, तपाईँले बच्चा पढाउनु हो, यो जिम्मेवारी हो, यो मानवताको, यो काम होइन
अब जस्तो हजुरले चाहिँ अब
हजुरले चाहिँ अब
एकदम।
हजुरले हजारौँ जनालाई सक्नुहुन्छ, हजुर एकजनाले भने चाहिँ हामीले एकजनालाई किन नसक्ने त?
हजुरले हजारौँ जनालाई सक्नुहुन्छ, हजुर एकजनाले भने हामीले एकजनालाई किन नसक्ने त?
एकबाट दुई, दुईबाट चार गर्दै जाउँ नि त, होइन?
एकबाट दुई, दुईबाट चार गर्दै जाउँ नि त, होइन?
अवश्य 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 अवश्य। यो नसक्ने संसारमा केही छैन, मान्छेले नसक्ने कुरा केही छैन रहेछ।
त्यही।
सब हेरेँ मैले, सब हेरेँ मैले, सबै बुझेर मैले एकदम धरतीबाट म यस्तो भएर आइसकेँ हजुर। सबलाई मान्छे मान्छे भयो भने नम्बर 1 जिन्दगी चाहिँ। म त यति भन्छु, जो कोही तिमी मान्छे हो भने म अन्तिममा नि भन्छु, जहिले पनि भन्छु, म बिहान 8 घन्टा 9 घन्टा म फेसबुक लाइभ बस्छु। यो त झन् कति बस्छु हेर्नु थाहै होला, तपाईँको 5 घन्टा 10 घन्टा जान्छ यहाँ पनि। याद गर्नु, जो कोही मनुष्य छ भने तपाईँले गर्ने कर्तव्य र जिम्मा, अब लड्ने बाँध्ने जुझ्ने तँ छाड म छाड, तँ मेरो यो मेरो, तँ मेरो सम्पत्ति यति खाने यति खाने यो खाने, यी यता हल्ला खल्ला गर्न थाल्यो भने झुन्डिएर बिखाएर मर, त्यो धरतीमा तिमीहरूको लागि अलाउड छैन। किनभने सक्छौ भने राम्रोसँग बोल न, सक्छौ भने सबैलाई सम्मान गर न, सक्छौ भने जब एउटा नारी ऊ उहाँ सृष्टिकर्ता होइन, उहाँ पुरुष हो म नारी हो, यति होइन यहाँ सबै, अनि यहाँ यतिसम्म मिल्न सक्दैन। धरती माताले संसार सृष्टि बोक्न सक्ने, आज हामी दुईजना मिल्न नसक्ने, हामी दुईजनामा द्वन्द्व, हामी दुईजनामा हानाहान, हामी दुईजनामा घमण्ड, दुईजनामा अहमता, अनि कसरी गृहस्थी चल्छ? गृहस्थी चलाउन लागि त एकदमै बराबर माया हुनुपर्छ, सम्मान हुनुपर्छ, आफू आफ्नो शिर झुकाउनु पर्छ।
सही हो, एकदम सही कुरा हो।
शिर झुकाउनु एकदम, जति झुक्यो त्यति फुक्यो, जति झुक्यो त्यति फुक्यो, जति घमण्ड र अहमता भयो त्यति खरानी भयो। तेरो आज मान्छेले दुःख पायो, मलाई कष्ट लाग्यो, मलाई शरीरमा रोग लाग्यो, ए ए गरेर त्यो शैतान हो त्यो। किन त कर्तृत्वको व्यवहार गर्यो त नि? किन
मलाई कसैले हेरेन,
मलाई कसैले हेरेन,
कर्तृत्वको व्यवहार गर्यो?
मलाई कसैले हेरेन भनेपछि
मलाई कसैले हेरेन,
कसैले हेरेन भनेपछि
हेरेन भन्नु मतलब
कसैले मलाई हेरेन, मेरो छोराले हेरेन, मलाई छोरीले हेरेन, मलाई पोइले हेरेन, मलाई जोइले हेरेन, वा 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 गर्दै आउँछ तिमीहरू होइन? तिमीहरूको कर्तुतले गरेको, तिमीहरूको कर्तुतले गरेर दुःख पाएको। खोइ त हामीले खोइ दुःख पाएको? म एक्लै होइन, मेरो पोइ छ यहाँ, मेरो जोइ छ यहाँ, मेरो कोही छ यहाँ,
संस्कार।
संस्कार।
एउटा मेरो यही हो यी मानवता, यी शरीर छ मेरो, मेरो हात गोडा पाखुरा बलियो छ अहिलेसम्म, एट the moment है, अहिलेसम्म। 1 मिनट पछि कुरा गरेको छैन मैले जस्ट प्रेजेन्टको वर्तमान काललाई लिएर मात्रै कुरा गर्छु, जस्ट अहिलेलाई मैले कुरा गर्छु। अहिलेसम्म म बलियो छु नि, म ठिक छु नि, मलाई धरती माताले यो दिनुभयो नि, गरेर खाऊ न, डटेर खाऊ, किन कुरा गर्छौ? सक्छ भने नारी पुरुषलाई अँगालो मारेर आह गरेर चुम्मा गर न, सक्छ भने। किन नराम्रो व्यवहार गरेको? त्यो भनेको मैले दाइसँग नराम्रो व्यवहार गर्नु भनेको यो मलाई नष्ट हुनु, बुझ्यौ?
सही कुरा हो।
त्यही भएर
सही कुरा हो।
मान्छेले
मान्छेले
यस
सबभन्दा पहिला संस्कार
सबभन्दा पहिला
आफ्नो जग्गामा
सिक्नु पर्यो।
संस्कार सिक्नु पर्यो।
Very good.
मलाई कसैले हेरेन भन्नुभन्दा पनि मैले बेलैमा किन संस्कार सिकिनँ र मैले किन मानव धर्ममा बेलैमा किन लागिनँ, त्यही न त्यो अरूलाई दोष दिने होइन कि,
मलाई कसैले हेरेन भन्नुभन्दा पनि मैले बेलैमा किन संस्कार सिकिनँ र मैले किन मानव धर्ममा बेलैमा किन लागिनँ, त्यही न त्यो अरूलाई दोष दिने होइन कि,
तपाईँहरू
त्यही दुईवटा कुरो
त्यही दुईवटा कुरो,
पृथ्वीमा जहाँ पनि हेर्नु कि धर्ममा सबभन्दा ठुलो मानव धर्म भन्छ। तपाईँ जुनसुकै ठाउँमा हेर्नुहोस्, सबभन्दा
सही कुरो।
सही कुरो।
विश्वास आफूलाई गर्नु, आफूलाई गर्नु, एकदम सफाइ आफूलाई दिएर हिँड्नु, आफ्नो पाइलाको जज आफै गर्नु। म गलत छु या सही छु भने आफैले छुट्याउनु, मलाई नभन्नु तपाईँ गलत, म गलत छु म सही छु भने मलाई सोध्ने होइन त तपाईँले त, तपाईँलाई मैले
किन भन्दा
किन भन्दा
सोध्ने होइन त। आफूले टेकेको पाइला थाहा हुन्न। अब रातभरि मैले कहाँ गरेँ, कसलाई लुटेँ, कसलाई चोरेँ, कसलाई ठगेँ, कोसँग राम्रो बोलेँ, कोसँग, मलाई थाहा हुन्न यो कुरा। यो कुरा त आफूलाई हेका हुन पऱ्यो नि त, गलत के हो सही के हो भन्ने कुरा त आफू हरेक रगतलाई हेका हुनपर्छ नि त, अनि मात्रै पो मान्छे बन्छ त।
हुनु पर्यो,
अब एक गाँस
त्यही त।
त्यही त
अब
खानालाई लुट्न पऱ्यो, एक गाँस खानालाई, एउटा जाबो धरो लाउनलाई, जाबो शरीर नाङ्गो शरीरलाई धरो लाउनलाई लुट्न पर्ने हामी खोइ ज्ञान, हामी ज्ञानको अभावले गर्दाखेरि यो यसको भिखारी भयो, गरिबी भयो। तपाईँ हामीले त पैसालाई गरिबी भन्दो रहेछ, म त यसलाई गरिबी भन्छु। यसको गरिबी भएपछि नि तपाईँसँग यो बिलियनर भए पनि तपाईँ गरिबै हो क्या मेरो लागि चाहिँ। यदि तपाईँसँग 1 रुपियाँ छैन, धन पनि छैन, सम्पत्ति पनि छैन, तर तपाईँसँग तमिज छ, तपाईँसँग इमान छ, जवान छ भने तपाईँ जस्तो धनी मनुष्य धरती माताको लागि, आत्माको लागि कोही पनि हुँदैन।
सोच,
हाम्रो सोचै हो
हाम्रो सोचै हो नेपाली
छातीमा हात राखेर भन्नुहोस्, छातीमा हात राख्नुहोस्,
नेपाली गरिब भएको,
गरिब भएको,
यसरी
नेपाली गरिब भएको
नेपाली गरिब
छातीमा हात राख्नुहोस्।
सोचाइ हो, सही
भएको सोचाइ हो,
यो राइट ह्यान्ड, राइट ह्यान्ड कुन
सोचाइ।
सही सोचाइ।
हो तपाईँ? दाहिने हात कुन हो? दाहिने हात कुन हो? यो छातीमा हात राख्नुहोस्,
दाहिने हात हो,
दाहिने हात हो,
यहाँ राख्नुहोस्, यहाँ
एकदम सही सोचाइ, सही सोचाइ नभएर हो क्या, सही सोचाइ नभएर हो, आफूले आफूलाई बुझ्न नसकेर हो, मानव धर्म चाहिँ बुझ्न नसकेर हो क्या, मानव सेवा के हो, मानव धर्म के हो भनेर चाहिँ बुझ्न नसकेर हो।
एकदम सही सोचाइ, सही सोचाइ नभएर हो क्या, सही सोचाइ नभएर हो, आफूले आफूलाई बुझ्न नसकेर हो, मानव धर्म चाहिँ बुझ्न नसकेर हो क्या, मानव सेवा के हो, मानव धर्म के हो भनेर चाहिँ बुझ्न नसकेर हो।
यो मेन चाहिँ
यो मेन चाहिँ
यहाँ छातीमा जति ठोके पनि दुख्दैन कि।
हामी कमजोरी भएको त्यही हो।
हामी कमजोरी भएको त्यही हो।
हामी छोरी मान्छेको छाती हो नि डङ डङ बज्छ यी। तपाईँहरू छाती बज्छ, मेरो छोरी मान्छे हाम्रो छाती बज्छ किन? इमान र जम्मा यो तपाईँको लागि म राम्री छु, म गतिली छु, म इमान छु भन्ने होइन त। आफ्नोलाई मैले केही गरेको छैन है भगवान्, व्यवहार हो, लेनदेन हो, सबैजनासँग हुन्छ। भगवान्, मैले कसैलाई जुठो पारेको छैन है, मैले कसैलाई जुठो पारेको छैन भनेर त्यो तपाईँलाई परिपक्व भयो भने तपाईँलाई स्वर्ग, स्वर्ग तपाईँको जीवन। ल ठोक्वा स्वर्ग।
सही हो, सही हो।
तपाईँ स्वर्गमा बाँच्ने कि नर्कमा बाँच्ने तपाईँको हातमा छ। अब मैले सिकाउने, मैले अराउने मेरो दाइ हो, अग्रसर दाइ हो। मलाई पनि कति ज्ञान दिनुभयो, हजुरले कति लिनुभयो, त्यो त तपाईँ आफै मूल्याङ्कन गर्नु होला। तपाईँलाई डर कोसँग हुन पर्यो, भर कोसँग हुन पर्यो, कस्तो हुन पर्यो भन्ने मनुष्यको चोलामा सिक्नु एकदम राम्रो छ। ब्रेड चाहिँ एकदम
एकदम
जिन्दगी यस्तो छ।
एकदम चाहिँ धेरै चाहिँ सिक्ने मौका पाएँ होइन।
चाहिँ धेरै चाहिँ सिक्ने मौका पाएँ होइन। चाहिँ हजुरले अब वाट्सएप मार्फत कुनै नयाँ नौलो त्यस्तो चाहिँ कुनै फिडब्याकहरू दिँदै गर्नु होला।
चाहिँ हजुरले वाट्सएप मार्फत कुनै नयाँ नौलो त्यस्तो चाहिँ कुनै फिडब्याकहरू दिँदै गर्नु होला।
ल, अहिलेलाई चाहिँ अब ड्युटीलाई नै अब समय दिन पऱ्यो है।
ल, अहिलेलाई चाहिँ अब ड्युटीलाई नै अब समय दिन पर्यो है।
धन्यवाद। तपाईँ ड्युटी आवरमा पनि यो भिडियो सबै सेयर हुन्छ, राम्रोसँग बस्नु, हेर्नु होला, हेर्नु होला
हजुर। हस्।
हस्,
राम्रोसँग। हस्, जय होस्। Thank you so much.
हस्, नमस्कार,
एकदम दर्शन दर्शन एकदम
नमस्कार, नमस्कार।
नमस्कार।
तथास्तु, धरती माताले तथास्तु गरोस्। जय होस्, जय मानव सेवा,
एकदम चाहिँ
एकदम चाहिँ
जय होस्,
ल, धन्यवाद।
ल, धन्यवाद।
जय होस्।